सबैमा राधे राधे, जय श्रीमन्नारायण। ग्रहहरूमा अत्यन्त शुभ मानिने बृहस्पति ग्रह अबको केही दिनमै अस्त हुन गइराख्नु भएको छ। त्यसै कारणले गर्दा हाम्रो शास्त्रले भन्छन् केही यस्ता कर्महरू छन् जुन गर्न हुँदैनन् र यदि गरेमा निष्फल हुन्छ, हामीलाई त्यसको फल प्राप्त हुँदैन भनेर शास्त्रले भनेको छ। त्यसै कारणले गर्दा के कर्म गर्नुपर्छ, के के कर्महरू गर्न हुँदैन, म तपाईहरूलाई स्पष्टसँग जानकारी गराउनेछु। यदि हजुरले हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै यस शुभ मुहुर्तमा सब्सक्राइब गरिहाल्नुहोला, ताकि हाम्रो आउनेवाला नयाँ शास्त्रसम्मत भिडियो हजुरहरूलाई सबैभन्दा पहिले प्राप्त होस्। अब आउँ कहिलेदेखि कहिलेसम्म गुरु ग्रह अस्त हुनेछ त्यसको तिथिमितिको पनि हजुरहरूलाई जानकारी गराउनेछौँ र 3 दिन अगाडिबाटै हामीले बार्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा कहिलेबाट बार्ने यस्ता धेरै प्रश्नहरूको उत्तरका साथमा हजुरहरूको सम्पूर्ण उत्तर लिएर म आज उपस्थित भएको छु। साथै म सम्राट सुवेदी र धर्ममार्ग परिवारमा जोडिनुभएका सम्पूर्ण वैदिक धर्मानुरागी महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु, हजुरहरूलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। सर्वप्रथम कहिलेदेखि कहिलेसम्म बृहस्पति ग्रह अस्त हुनुहुन्छ त्यसको विषयमा हामीले जानौँ। विक्रम सम्वत 2083 साल असारको 32 गते बिहिबारको पावन दिनमा दिउँसो 12 बजेर 55 मिनट जाँदा पश्चिम दिशामा बृहस्पति ग्रह अस्त हुन जानुहुनेछ र कहिलेसम्म त भन्दा साउनको 24 गते आइतबारको दिनसम्ममा दिउँसो 12 बजेर 24 मिनटसम्मको समयमा बृहस्पति ग्रह अस्त हुनुहुनेछ र 25 मिनट लाग्ने बित्तिकै पूर्व दिशामा बृहस्पति ग्रह उदय हुन जानुहुनेछ। यी अवधिसम्म बृहस्पति ग्रह अस्त रहनुहुनेछ। अङ्ग्रेजी समयअनुसार जुलाई 16बाट 9 तारिकसम्म हामीले लगभग 25 दिनसम्म बृहस्पति ग्रह अस्त हुनुहुनेछ। शास्त्रले के भनेका छन् भने ग्रह अस्त हुनभन्दा 3 दिन अगाडिबाटै हामीलाई प्रदोष लाग्ने गर्दछ र 3 दिन अगाडिबाटै हामीले गर्न नहुने भनेका कर्महरूलाई गर्नु हुँदैन। त्यसै कारणले गर्दा हजुरहरूले असारकै 30 गतेबाटै बार्नुपर्ने कर्महरूलाई बार्न पर्छ। साथै फेरि 3 दिन पछाडिसम्म बार्ने कुराहरूमा हजुरहरूले साउनको 26 गतेसम्म बार्नुपर्ने हुन्छ र हामीले अङ्ग्रेजी समय जुलाई 24बाट अगस्त 11 तारिकसम्म हजुरहरूले बार्न पर्छ। अब के के कर्म गर्ने र के के कर्म नगर्ने विषयमा शास्त्रले के भनेको छ भनेर म सुनाउँछु। वापी कूपत डाग यज्ञ भवनम छौरम प्रतिष्ठा व्रतम विद्या मन्दिर कर्ण वेदन महादानम गुरु सेवनम तीर्थयात्रा विवाह काम्य हवनम मन्त्रोपदेशम शुभम दूरेणैव जिजीविषु परिहरे दस्ते गुरौ भार्गव भनेर शास्त्रले भनेको छ। अब म यो श्लोकको आधारमा भन्दछु हजुरहरूलाई के गर्न हुन्छ र के हुँदैन भनेर। शास्त्रसम्मत कुरा गर्दा कर्महरू 3 प्रकारका हुन्छन्। एउटा नित्य कर्म, अर्को नैमित्तिक कर्म र अर्को हो काम्य कर्म। यदि हामीले मनमा कामना राखेर वा कुनै हाम्रो इच्छा पुरा होस् भनेर कुनै पनि शुभ कर्म गरिन्छ भने पनि ती कर्महरू यो गुरु अस्त भएको बेलामा र शुक्र ग्रह पनि अस्त भएको बेलामा गर्नु हुँदैन। पहिले त ग्रह अस्त हुने भनेको के हो? ग्रह अस्त हुने भनेको सूर्यको अत्यन्त नजिक भएपछि त्यो ग्रहको प्रभाव यो संसारमा नपर्नेलाई ग्रह अस्त भनिन्छ र गुरु ग्रहलाई शास्त्रअनुसार विद्या, बुद्धि, विवेक, ज्ञान आदि कुराहरूको खानी भनिन्छ। साथै बृहस्पति देवताका पनि गुरु हुनुहुन्छ। त्यसै कारणले गर्दा उनी अस्त भएको बेलामा संसारमा विवेक भ्रष्ट हुने आदि यस्ता पक्षहरू पनि मिश्रित रूपमा वृद्धि हुन सक्छन्। त्यसै कारणले गर्दा यो बेलामा गरिएका कर्मले शुभ फल दिँदैनन्। यो बेलामा हामीले कामना राखेर गर्ने कर्महरू नगर्नु भनेको छ। त्यस कारणले गर्दा हामीले विवाह, व्रतबन्ध, घरको वास्तु शान्ति, वास्तु पूजन, चौरासी पूजा, रुद्री लगाउने, ग्रह शान्ति गर्ने, भाकल गर्ने, भाकल पुरा गर्ने, घर सर्ने, गृह प्रवेश, तीर्थयात्रा, सप्ताह, महायज्ञ लगाउने जस्ता कर्महरू, बगैँचा बनाउने, वृषोत्सर्ग, इनार खन्ने काम, लाखबत्ती बाल्ने, एकाहा लाउने जस्ता कर्महरू, साथै कामना राखेर कुनै पनि प्रकारका हवनहरू पनि नगर्नु, ठुल्ठुला पूजाहरू लगाउने यस्ता कर्महरू, मन्दिरको मूर्ति स्थापना गर्नेदेखि लिएर प्राण प्रतिष्ठा गर्ने कर्महरू गर्नु हुँदैन, नगर्नु। अहिलेसम्म नगएको तीर्थ पनि जान हुँदैन र सकभर नयाँ व्यवसाय सुरुवात नगर्नु, तर तयारी गर्न सक्नुहुन्छ। उद्घाटन गर्ने काम नगर्नु, तर हामीले तयारी गर्न सकिन्छ भनेर शास्त्रले भनेको छ। त्यसै गरी भाकल चढाउन जाने यस्ता कर्महरू पनि यो बेलामा गर्नु हुँदैन भनेको छ भने कुनै पनि व्रतको सुरुवात हामीले यो समयमा गर्नु हुँदैन, तर गर्दै आइराखेका व्रतहरूलाई हामीले अगाडि लान सक्नेछौँ। र साङ्घ्य कर्म पनि गर्नु हुँदैन भनेको छ। र पहिलो पटक कुनै पनि देवताको दर्शन गर्न जाँदै हुनुहुन्छ भने त्यो पनि गर्न जानु हुँदैन। मैले अगाडि पनि भने। त्यसै गरी आएर नयाँ जीवनको सुरुवात गर्ने कर्म पनि नगर्ने भनेको छ। सन्यास ग्रहण गर्ने कर्म, गुरु दीक्षा लिने, मन्त्र लिने र दिने यी कर्महरू पनि यो समयमा गर्नु हुँदैन भनेको छ। भने पहिलो पटक कान छेड्ने, जसलाई कर्णभेद संस्कार भनिन्छ, त्यो पनि नगर्नु, कपाल काट्ने काम नगर्नु, समावर्तन नगर्नु, तुलादान गर्ने कर्म, महादानहरू गर्ने कर्म, यसै गरी अहिलेसम्म प्रवेश नगरेकी दुलै प्रवेश घरमा गराउने कर्म पनि नगर्नु। अनि आएर यता ठुल्ठुला सामानहरूको किनमेल, घर, घोडा, गाडी, वाहन आदि महँगा वस्तुहरू, ठुला ठुला लगानी गर्ने कर्महरू पनि यदि आपतकालीन नपरिकन कुनै पनि पछि गर्दा पनि फरक नपर्ने कुराहरू यो समयमा नगर्नु। साथै राज्याभिषेक गर्ने, पदभार ग्रहण गर्ने, प्रधानमन्त्री राष्ट्रपतिको पद ग्रहण गर्ने यस्ता कर्महरू पनि नगर्नु। र राजा समान व्यक्तिहरूको जो पछि दर्शन गर्न जाँदा पनि फरक पर्दैन, त्यस्ता व्यक्तिहरूको दर्शन भेट गर्न पनि यो समयमा जानु हुँदैन भनेर शास्त्रले भनेको छ। यो कुरालाई ख्याल गर्नु। त्यसै गरी आएर बार अनुसारको व्रत सुरुवात गर्ने आदि पनि यो समयमा गर्नु हुँदैन भनेर शास्त्रले आदेश गरेको छ। तर हामीले गर्दै आइराखेका व्रतहरूलाई गरेर अगाडि बढ्न सकिनेछ भनेर शास्त्रले भनेको छ। यसै गरी हजुरहरूले घर निर्माण कार्यलाई पनि अगाडि लान सक्नुहुन्छ। यदि पहिले हजुरहरूले शिलान्यास गरिसक्नु भएको छ भने लान सकिन्छ, त्यो कामलाई अगाडि बढाउन सकिन्छ, त्यसमा केही पनि विघ्न बाधा छैन भने बनाउँदै गरेका घरहरूलाई पनि तपाईँले अगाडि कार्य बढाउन सक्नुहुन्छ, त्यो बनाउन सक्नुहुनेछ। यो कुरालाई हजुरहरूले विशेष रूपमा ख्याल गर्नु र सबैभन्दा राम्रोसँग ख्याल गर्नु पर्ने कुरा के छ भने कुनै पनि कामना राखेर यस्तो उद्देश्य पुरा होस् भनेर गरिने कर्म जो अन्य समयमा गर्दा पनि फरक पर्दैन, त्यस्ता कर्महरू यो समयमा नगर्ने भन्ने यो मूल मन्त्र हजुरहरूले मानेर अगाडि बढ्नुपर्ने हुन्छ। अब के के कर्म गर्नुहुन्छ त भन्दाखेरि यो समयमा हजुरहरूको नित्य पूजा आराधना, गर्दै आएको पाठ पारायण, नित्य स्नान, नित्य गरिने जप, सन्ध्यावन्दन, गर्दै आएका गायत्री मन्त्र जप पनि गर्नुहुन्छ र गर्दै आइराखेका व्रतहरूका पूजा आराधना कर्महरू, एकादशी व्रत, पूर्णिमा व्रत, सोमबारको गर्दै आइराख्नुभएका व्रतहरू, नित्य कसैले दान गर्ने गर्नुहुन्छ भने त्यो कर्म पनि गर्नुहुन्छ। यसैमा गुरु सेवा, गौ सेवा आदि कर्महरू, नित्य गर्ने पाठ पारायण जपहरू, सबै हवनहरू हजुरहरूले गर्न सक्नुहुन्छ यो समयमा यदि गर्दै आइराख्नु भएको छ भने त्यो चाहिँ नैमित्तिक कर्ममा पर्दछ, नित्य कर्म अन्तर्गत नै पर्दछ। यसै गरी आएर नैमित्तिक कर्महरू यो बेलामा गुरु पूर्णिमा आउँछन् हैन। नैमित्तिक कर्म भनेको कस्तो भन्दाखेरि बेला बेलामा पर्व पर्वमा आउने कुल पूजा आदि यस्ता हुन्छन्, त्यसलाई नैमित्तिक कर्म भनिन्छ। साउनका व्रतहरू, साउन सोमबारका व्रतहरू जो पोहोर पोहोर हजुरहरूले गर्दै आइराख्नु भएको थियो, यो वर्ष पनि हजुरहरूले गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यति बेला हामी छुट्टै जानकारी पनि हजुरहरूलाई गराउने नै छौँ। त्यसै गरी आएर चाहिँ आषाढ गुप्त नवरात्रका कुराहरू पनि छन्, ती पनि हजुरहरूले गरेर अगाडि बढ्न सक्नुहुनेछ। अन्नप्राशन, भात खुवाई गरिदिने, न्वारन गरिदिने, त्यस्तै पर्न आएका श्राद्धहरू गर्ने सबै कर्महरू हामीले यो समयमा गर्न सक्छौँ, किनकि यी नैमित्तिक कर्महरूमा पर्दछन्। नैमित्तिक भनेको मैले अगाडि पनि भने बेला अवसरमा गरिने कर्महरू, 13 दिनका कर्महरू, दाह संस्कारका कर्महरू, बर्खी गर्ने, ग्रहणहरू परेमा पनि ती सबै गर्न सकिन्छ। र एकपटक गइसकेको तीर्थमा पनि हजुरहरू जान पनि सक्नुहुनेछ र गइसकेको विदेश यात्रा पनि यो समयमा गर्न सकिनेछ। तर नगइसकेको अर्थात् कि नगएको नयाँ विदेश हो, नयाँ ठाउँ हो भने त्यहाँ जानलाई रोक्न सकिन्छ। अलि पछि गए नि फरक पर्दैन भने नगएको राम्रो हुनेछ। विशेष उद्देश्यले पहिलो पटक जाँदै हुनुहुन्छ भने पछि जान मिल्छ, जान सक्नुहुन्छ, नत्र भने शास्त्रले आपत्तिकाले मर्यादा नास्ति भनेर भनेको छ। त्यसै गरी आएर विभिन्न सङ्क्रान्ति अनुसारका गर्नुपर्ने कर्म, कुनै पनि प्रकारका स्वस्ति शान्ति, विशेष गरेर कागले स्पर्श गरेर, नराम्रा सपना देखेर आदि कारणले गर्दा कहिलेकाहीँ शान्ति गर्नुपर्ने हुन्छ। दाँतको शान्ति गर्नुपर्ने हुन्छ। कतिपयको यस्तो बेलामा चाहिँ वा औँसीमा जन्मेर मूल परेर जन्मेर गर्नुपर्ने शान्तिहरू हुन्छ, ती पनि शान्तिहरूलाई हामीले गर्न सक्नेछौँ। र यसै गरी आएर जन्मदिनहरू मनाउने कर्म पनि हामीले गर्न सक्नेछौँ। साथै यो समयमा भगवानमा आस्था राखेर, विश्वास राखेर, कुनै पनि प्रकारको कामना नराखिकन परमात्माको चिन्तन, मनन, ध्यान, धर्म आदि कर्महरू गर्नाले हामीलाई झन् झन् अधिक फल प्राप्ति हुन्छ भनेर शास्त्रले भनेको छ। संसारको सुख पाउनका लागि भनेर कुनै पनि कामना राखेर यो समयमा नगर्नु भनेर शास्त्रले आदेश गरेको छ। गुरु शुक्र अस्तमा यी कुराहरूलाई विचार गरेर अगाडि बढ्नाले हामीले अवश्यमेव शुभ फलको प्राप्ति हुनेछ। यसरी हजुरहरू बुझेर अगाडि बढ्नुहोला। अझै पनि केही कुराहरू बुझ्नुभएको छैन भने हामीलाई व्हाट्सएप नम्बर मार्फत र तल कमेन्ट बक्समा पनि सोध्न सक्नुहुनेछ भन्दै आउने दिनहरूमा पर्व अनुसार पनि त्यस दिनमा गर्ने नगर्ने कुराहरू थप गर्दै नै जानेछौँ र हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद। राधे राधे, जय श्रीमन्नारायण।